RCC beam subjected to 2-point load. Hairline crack, crack.
Sir, कति दिन भयो स्टार्ट भएको क्लास?
क्लास हिजोबाट स्टार्ट भएको, आज दोस्रो class. Crack develop in RCC beam. Pre-stress concrete. It is highly strong to carry both.
Sir, भर्खर सुरु हो?
हजुर, भर्खर सुरु। To carry both compressive and tensile force. Minimum grade of concrete. Minimum grade of concrete for PSC is.
माथिको अक्षरै बुझिएन सर।
हजुर।
अक्षरै बुझिरहेको छैन सर।
कुन अक्षर बुझिएन?
त्यो निलो रङको सर त्यो।
यो figure A showing RCC SSB भनेको देखेको छैन? अरूको के छ हेर्नु त अनलाइनतिर?
देखिरहेछ सर, ठिक छ, देखिरहेछ त।
हेर्नु त एकचोटि राम्रोसँग हेर्नु त, देखिनुपर्ने हो।
देखिरहेछ सर।
M45 or above, minimum grade of tendon for PSC is 1200 to 1500 Newton per mm square. There are two types of pre-stress concrete. One, pre-tensioning pre-stress concrete. Two number, post-tensioning pre-stress concrete. Mostly suitable for longer span beam and where load is heavier, no initial crack are developed, comma, durability increases.
Sir, त्यहाँ मिनिमम ग्रेड अफ के हो, टेन्डन हो कि के लेख्यो त?
Minimum grade of tendon, TNDON, tendon. Tendon भनेको रिबार हो है। अब हामीले रिबार भनेर भन्दैनौँ, त्यही भएर टेन्डन लेखेको हो। अब तपाईँले साइडमा चाहिँ टेन्डन भनेको रिबार हो भनेर यहाँ लेखे पनि हुन्छ है। बुझ्नको लागि चाहिँ रिबार हो भनेर बुझ्ने, तर एक्चुअलमा यसको नाम के हो? टेन्डन हो। Define
त्यसमा sir minimum grade of concrete त प्रेसर लागि 35 होइन र सर?
हजुर हजुर, के भन्दै हुनुहुन्थ्यो? तपाईँको आवाजै बुझिएन।
मिनिमम ग्रेड अफ कन्क्रिट, त्यही sir, minimum grade of concrete for PSC M35 होइन र?
सबैजनाले होला है मलाई। अब यो 10 ओभर
M35 होइन, अहिले M45 लेख्नु न। अहिले कुन बेला 35 हुन्छ अहिले भन्छु है, पहिला लेख्नु न।
आएको छ हेर्नुहुन्न होला है,
तपाईँले M35 कुन बेला हुन्छ, M30 कुन बेला हुन्छ, M45 कुन बेला हुन्छ अहिले भन्छौँ। लेख्दाखेरि चाहिँ M35 नलेख्ने, तपाईँले यहाँ जे लेखाएको छ त्यो लेख्नु है। M45 अहिले कुन के हुन्छ तपाईँले सोधेको क्वेसनको एन्सर अहिले आउँछ है। Defined plain cement concrete.
Sir precast structure जुन हुन्छ नि सर, त्यो यही हो।
हजुर हजुर,
प्रिकास्ट स्ट्रक्चर भन्नाले कस्तो, यही प्लेन प्रेस स्ट्रेस प्री स्ट्रेसको हो सर?
होइन प्रिकास्ट भनेको अलिक फरक हुन्छ, मेकानिजम चाहिँ एउटै पनि हुनसक्छ, तर यसमा अहिले फरक हुन्छ। एकैछिन है, तपाईँलाई बुझाएको छैन नि, एकैछिन अहिले है, अहिले बुझाउँछु अनि सोध्नु होला ल, त्यो तपाईँहरूको कुराहरू आउँछ अहिले। Define plain cement concrete and reinforced cement concrete 2.5 plus 2.5. Question number 2, difference between plain cement concrete and reinforced cement concrete, 5 marks. Question number 3, list the limitation of plain cement concrete, 2.5 marks.
Sir यो हाम्रो कति दिन भयो सर यो पढाइ भएको?
आज डे 2, हिजो डे 1, आज डे 2 है। तपाईँहरू नयाँ जोइन हुनुभयो र हिजो जोइन भएको त थाहा हुनुपर्ने।
हिजो थाहा पाइनँ सर, नयाँ नै हो।
ए त्यसो भए हिजोको भिडियो हेरिहाल्नु होला है, हिजोको भिडियो आज हेरेर सारिहाल्नु होला। ल सार्नुभयो होइन? ल सार्नु त चाँडो चाँडो बुझौँ।
बाँकी छ सर अहिले।
ल सार्नु सार्नु,
सर भिडियो अपलोड भएछ सर?
भिडियो अपलोड भइसक्यो होइन? भिडियो अपलोड भइसकेको हुन्छ हेर्नु है। तपाईँहरूको आज पढेको आज साँझ भिडियो अपलोड भइसक्छ क्या, पढ्ने बित्तिकै भइसक्छ। अनि तपाईँहरूले खास भिडियोबाट नपढ्नु होला, सकेसम्म क्लास एटेन्ड गर्ने, त्यो मिलेन भने मात्र भिडियो हेर्ने। अब 2 घन्टा हेर्नु थाल्यो भने टाइम लस हुने भयो नि त। अनि त्यो 2 घन्टामा के गर्न मिल्छ? पढेको कुरा रिभाइज गर्नु पर्यो, टाइम छैन, त्यही भएर चाहिँ सकेसम्म क्लासमा पढ्ने, छुट्यो भने मात्र भिडियो हेर्नु होला।
गाइज म अब यो ओभर पछाडि लाइभ इन गर्छु है।
ल अब सुन्नु, एकैछिन नसार्नु, अब सुन्नु अनि सार्नु है, म फेरि भन्छु। अब हिजो हामीले पिसिसी भनेर पढेको थियो हेर्नु त, प्लेन सिमेन्ट कङ्क्रिट। त्यसपछि आरसिसीको बारेमा पनि हामीले थोरै कुराहरू पढ्यौँ। अब त्यस पछाडि आरसिसीको फिगर बनाउन बाँकी थियो। पिसिसीमा के हुन्थ्यो, अहिले चाहिँ एकातिर हिन्ज अर्कोतिर चाहिँ रोलर भएको बिमलाई हामी के भन्छौँ, सिम्पली सपोर्टेड बिम।
छु है।
अहिले सिम्पली सपोर्टेड बिम पनि कस्तो किसिमको हो, रेनफोर्स सिमेन्ट कङ्क्रिट भनेको कङ्क्रिट र डन्डी राखेको बिम हामीले बनाएको छौँ।
होला जसलाई अब एक ओभर पछाडि
यो पहिलो फिगर भयो। एक्जाममा टाइम पुगेन भने तपाईँले यो र यो फिगर मात्रै बनाए पनि हुन्छ, तर राम्रो के हो त, यसरी प्याटर्नमा तिनवटा चित्र बनाएको एकदमै उत्कृष्ट भयो। किन पहिला बिम देखायौँ, त्यसपछि लोड लागेको देखायौँ, त्यसपछि के देखायौँ? क्र्याक आएको। त्यही भएर यो बनाउन 1 मिनटभन्दा बढी लाग्दैन, तिनटै बनाउनु होला, एकदमै राम्रो मानिन्छ। एक्जाममा चेक गर्नेलाई पनि यो राम्रो मान्नुहुन्छ चेक गर्ने सरहरूले। अब अहिले चाहिँ हामीले चाहिँ पोइन्ट लोड मात्र लगाएको छौँ, युडिएल पनि लाउन मिल्छ। मैले किन दुईवटा पोइन्ट लोड लगाएँ त भन्नाले हाम्रो चाहिँ ल्याबमा हामीले टेस्ट गर्छौँ नि जुन बिम, अब हामीले ल्याबमा बिम टेस्ट गर्दै गर्दा युडिएल भन्दा लाउन सजिलो के हुन्छ? Point load. हामीले ल्याबमा टेस्ट गर्ने बेला चाहिँ पोइन्ट लोडहरू लाउने भएको कारणले गर्दा मैले पोइन्ट लोड लगाइदिएको हो। अब पोइन्ट लोड, युडिएल, युबिएल त थाहा छैन होइन। अहिले यो एउटा बिम छ, यो बिमको एउटा मात्रै पोइन्टमा लोड लाग्यो भने के भन्छौँ यसलाई? एउटा पार्टिकुलर ठाउँमा लोड लाग्यो, मान्छे यसको माथि गएर उभियो भने के हो? पोइन्ट लोड हो। यहाँबाट यहाँसम्म बराबर लोड लाग्यो भने के हो? युडिएल हो। यतातिर हात्ती उभियो, यतातिर मान्छे उभियो भने के हो? युबिएल भयो। एकातिर लोड धेरै अर्कोतिर थोरै छ भने के हो? युबिएल हो। अब यसमा पोइन्ट लोड, युडिएल, युबिएल जेबाट गरे पनि हुन्छ, तर राम्रो के हो? पोइन्ट लोड राखेको राम्रो। त्यही भएर हिजो हामीले पिसिसीमा पनि के राखेको हो? Point load. ल्याबमा गर्ने बेला पोइन्ट लोडको एप्लिकेसन बढी हुन्छ। क्लियर भयो है? अब यसरी दुईवटा पोइन्ट लोड लगायौँ। हिजो के हुन्थ्यो, माथिबाट अलिकति लोड धेरै आउने बित्तिकै बिम चाहिँ के हुन्थ्यो, दुई टुक्रामा चाहिँ फुटेर जान्थ्यो। तर आरसिसीको बिम एकैचोटि दुई टुक्रामा जाँदैन, बिस्तारै यसमा क्र्याकहरू आउँछ। किन त्यस्तो हुन्छ? हिजो मानौ यो बिम भयो, अब हेर्नु है, हिजो पिसिसीको बिम भयो, अलिकति हामीले 5 किलोन्युटन लोड छ, 10 किलोन्युटन गर्नुभयो, 12, 13, 14, 15 पुग्ने बित्तिकै अब त्योभन्दा बढी उसले लिन सकेन भने के हुन्छ? बिम पुरै डिफ्लेक्ट भएर यो डिफ्लेक्टै देखिन पाउँदैन हामी, डाइरेक्ट के हुन्छ, यो छुटिएर जान्छ। तर आरसिसीमा के हुन्छ, लोड लाग्ने बित्तिकै बिम ढल्कियो। अब यो ढल्केको कुरा लिनलाई के छ त्यहाँ? बेन्डिङ कुरा लिनलाई डन्डी छ नि त। त्यही भएर थोरै लोडमा चाहिँ यसमा चाहिँ हिजो जस्तो फुटेर जाँदैन, बिस्तारै लोड बढाउँदै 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 गयो। एकदमै धेरै लोड बढायो भने मात्र के हुन्छ, यसमा एकदमै मेजर क्र्याक देखिन्छ। नभए यस्तो मसिनो मसिनो हेयरलाइन टाइपको क्र्याकहरू हामीले अब्जर्भ गर्छौँ। त्यही भएर हिजोको पिसिसी र यसमा फरक चाहिँ यस्तो छ भनेर बुझ्नु होला। क्लियर भयो? हिजो बिम टुटेर जाने, आज चाहिँ सानो सानो क्र्याकहरू आउने भनेर बुझ्ने। अब यो बनाउने बित्तिकै हाम्रो आरसिसीको कुरा सकियो। अब प्री स्ट्रेस कङ्क्रिट भनेको कहिलेकाहीँ तपाईँहरूलाई अलिकति चाहिँ नयाँ टाइपको क्वेसन आयो भने चाहिँ प्री स्ट्रेस कङ्क्रिटको बारेमा लेख भनेर दुईवटा टेल क्वेसन बनाउँछ, यस्तो पनि आउन सक्छ तपाईँहरूलाई। जस्तै प्लेन सिमेन्ट कङ्क्रिट र आरसिसी लेख भनेर यसरी 2.5 प्लस 2.5 गरेको छ नि त, यो प्याटर्नमा पनि तपाईँहरूलाई क्वेसनहरू आउन सक्छ। जनरली आउने क्वेसन भनेको 5 मार्क्स 10 मार्क्स हो, तर 5 मार्क्सलाई पनि यसरी दुई टुक्रामा चाहिँ टुक्राउन चाहिँ मिल्छ है। यो पनि ओल्ड क्वेसन हेर्नुभयो भने यस्तो खाले क्वेसनहरू पनि सोधेको भेटिन्छ। अब त्यही भएर प्री स्ट्रेस कङ्क्रिट पनि कहिलेकाहीँ सोध्यो भने एक्जाममा 2.5 भन्दा बढी मार्क्समा आउँदैन। त्यसको लागि अब तपाईँहरूले धेरै पोइन्ट लेख्नु परेन, केही बेसिक पोइन्टहरू लेख्नु होला। अब एक्जाममा चाहिँ यो पोइन्ट छुटाउन पाइएन, यो पोइन्ट लेख्नु होला, यो पोइन्ट लेख्नु होला र यसै गरी यो चाहिँ के को लागि युज हुन्छ, धेरै केही पनि लेख्न सक्नु भएन भने यो चारवटा पोइन्ट चाहिँ तपाईँहरूले कम्पलसरी लेख्नुपर्छ। यो टिक लगाएको 1 2 3 अनि यो 4। अब यसमा हेर्नु त प्री स्ट्रेस कङ्क्रिट भन्ने बित्तिकै हाम्रो पिसिसी पछि आरसिसीको डिफ्रेन्स हामीले बुझ्यौँ। अब यदि हाम्रो बिमको स्पान एकदमै लामो भयो, एकदमै धेरै लोड आइराखेको छ भने बेन्डिङ के होला, एकदमै धेरै बेन्डिङ हुन्छ बिम। त्यो बेन्डिङ हुँदै गर्दा ढल्केको कुरा रोक्नको लागि डन्डीले सक्दैन, त्यो नसकेको बेला हामी चाहिँ आरसिसीमा जान सक्छौँ त? सक्दैनौँ। अब त्यो बेला हामीले गर्ने मेकानिजम भनेको चाहिँ के हो, प्री स्ट्रेस कङ्क्रिट हो। यसमा हाम्रो हेर्नु त प्री स्ट्रेस कङ्क्रिटमा गर्ने मेकानिजम भनेको दुईटा तरिकाले गर्न सक्छौँ। एउटा चाहिँ हामीले कङ्क्रिट कास्ट गर्नुभन्दा अगाडि नै के गर्ने, डन्डीमा के आउँछ भन्नु त, रिबारमा कुन फोर्स आउँछ,
Tensile sir.
रिबारमा चाहिँ टेन्साइल फोर्स आउँछ। अहिले बुझ्नको लागि चाहिँ के बुझ्नु होला, टेन्डनलाई रिबार भनेर चाहिँ बुझ्नु होला। तर खासमा टेन्डन भनेको जुन हाम्रो झुलुङ्गे पुल हुन्छ नि, झुलुङ्गे पुलमा लगाएको केबलहरू, त्यसमा भएको केबल भनेको डन्डी हो त होइन, तर एकदमै बलियो हुन्छ नि केबल। त्यही भएर टेन्डन भनेको रिबार जस्तै हो भनेर बुझ्नको लागि। तर टेन्डन भनेको एकदमै धेरै बलियो हुन्छ, किन डन्डी भनेको 500 भन्दा बढीको हुँदैन जनरली, तर टेन्डन कति छ हेर्नु त 1500। भन्नुको अर्थ डन्डी भन्दा टेन्डन 2 देखि 3 गुणा बढी ठुलो बलियो हुने भयो। त्यही भएर झुलुङ्गे पुलहरू एकदमै बलियो हुन्छ हाम्रो नर्मल घरहरूभन्दा, के घरको डन्डी भन्दा झुलुङ्गे पुलमा युज गरेको टेन्डनहरू एकदमै धेरै बलियो हुन्छ। क्लियर भयो? टेन्डन भिजुअलाइज भयो। यस्तो डोरीहरू हुन्छ नि तपाईँहरू झुलुङ्गे पुलमा जानुभयो भने यस्तो खाले स्ट्रिङ बनाएको हुन्छ, यसलाई चाहिँ हामी के भन्छौँ, टेन्डन भनेर भन्छौँ है। अब यो टेन्डनको काम भनेको टेन्साइल फोर्स क्यारी गर्ने हो। अब हामी के गर्छौँ, ल्याबमा जान्छौँ, यो नसार्नु, यो चाहिँदैन, बुझ्नलाई मात्र हो। ल्याबमा गएर एउटा माउल्ड बनाउने। मानौ तपाईँलाई अहिले 700 बाई 700 को बिम चाहियो रे। तपाईँहरूलाई 700 बाई 700 इन्टु 150, तपाईँहरूलाई 700 इन्टु 150 को बिम बनाउनु पर्यो भने के गर्ने? पहिला एउटा माउल्ड बनाउने। यो माउल्ड हामीले चाहिँ प्रिपेयर गर्छौँ। त्यसपछि के गर्ने त? यसमा डन्डी राख्ने, टेन्डन राख्ने। मैले यसलाई टेन्डन राखेँ। अब यो टेन्डनमा कुन फोर्स आइराखेको छ भन्नु त? Tensile force. यो टेन्डनभित्र भएको टेन्साइल फोर्सलाई हामी के गर्छौँ? यहाँ भएको टेन्साइल फोर्सलाई चाहिँ ट्रान्सफर गराउँछौँ। यो ट्रान्सफर गर्ने मेकानिजमलाई चाहिँ हामी के भन्छौँ? प्री स्ट्रेसिङ गरेको भन्छौँ। बुझ्दै जानु है। अब यो नयाँ कुरा हो। भोलि पर्सि अब तपाईँहरू जागिर खाएर जानुभयो भने अब अहिले तपाईँहरूले चाहिँ साइटमा हेर्ने भनेको सब इन्जिनियरले प्री स्ट्रेस कङ्क्रिटको साइट बढी हेर्नुहुन्छ अहिले, किनभने हाम्रो सबै रोड प्रोजेक्टहरू, ब्रिज प्रोजेक्टहरू केमा बेस छ अहिले? प्री स्ट्रेस कङ्क्रिटमा छ है। हामीले सुरुमा के राख्यौँ? टेन्डन राख्यौँ। यो टेन्डनमा कुन फोर्स छ? टेन्साइल फोर्स छ। यो टेन्डनभित्र भएको टेन्साइल फोर्सलाई चाहिँ हामी कसलाई ट्रान्सफर गर्दैछौँ त? कङ्क्रिटलाई। यो टेन्डनभित्र भएको टेन्सन फोर्स चाहिँ हामीले कङ्क्रिटलाई ट्रान्सफर गर्दैछौँ। त्यो ट्रान्सफर गर्ने मेकानिजमलाई चाहिँ हामी के भन्छौँ? प्री स्ट्रेसिङ फोर्स भन्छौँ। भनेको डन्डीमा भएको टेन्सन फोर्स कहाँ जाने रहेछ त? कङ्क्रिटमा। त्यसलाई कङ्क्रिटले के को रूपमा लिन्छ? डन्डी कङ्क्रिटले क्यारी गर्ने कुन फोर्स हो?
कम्प्रेसिभ।
कम्प्रेसिभ। डन्डीबाट आएको टेन्सन फोर्सलाई चाहिँ कङ्क्रिटले के को रूपमा लिने भयो त? कम्प्रेसनको रूपमा लिने भयो। हामीले सुरुमा नै कङ्क्रिटलाई चाहिँ प्री स्ट्रेसिङ दिएर सबै यहाँबाट भएको फोर्सहरूलाई चाहिँ कङ्क्रिटले लिने बनायो भने कङ्क्रिट के होला? एकदमै धेरै बलियो होला। त्यही भएर यस्तो खाले स्ट्रक्चर चाहिँ अहिलेको लागि के छ, एकदमै धेरै पपुलर छ। भन्नुको अर्थ आरसिसी पिसिसीमा यस्तो हुन्थ्यो त? हुँदैन थियो। पिसिसीमा जनरली हामीले ढलान गरिदिन्थ्यौँ, सकियो। आरसिसीमा डन्डी राख्थ्यौँ, सकिहाल्थ्यो डन्डी र कङ्क्रिट राखेर। तर यसमा फरक के रहेछ त? हामीले एउटा टेन्डन राख्ने, यो टेन्डनमा भएको फोर्सलाई चाहिँ के गर्दैछौँ त? कङ्क्रिटतिर ट्रान्सफर गर्दैछौँ। यो मेकानिजमलाई प्री स्ट्रेसिङ भन्छौँ। यसरी गर्ने भनेको चाहिँ के हो? प्री स्ट्रेस कङ्क्रिट हो। अब यसरी गरेको फाइदा के हो त? जति लोड भोलि पर्सि चाहिँ हाम्रो ब्रिजमा आउनु पर्ने हो, त्यो सबै लोड हामीले पहिला नै प्रोभाइड गरिदिन्छौँ। अब मानौ 3000 किलोन्युटनको लोड आउँछ अरे भविष्यमा भने 3000को लोडले पहिला हामीले दिइसक्यौँ भने यसमा क्र्याकहरू आउला त? जति लोड उसले लिनुपर्ने हो सबै लोड अगाडि दिइसक्ने। यो सबै लोड दिइसकेपछि यो एउटा रेडी बनाउने, यो रेडी भएको टुक्रालाई लिएर के गर्ने? साइडमा लिएर जोड्ने। त्यो गरेको कारणले गर्दा यसको ड्युरेबिलिटी, यसमा क्र्याकहरू केही नआउने कारणले गर्दा यो एकदमै राम्रो मानिन्छ। यसमा मेकानिजम भनेको के रहेछ त? डन्डीमा भएको फोर्सलाई चाहिँ कहाँ ट्रान्सफर गर्ने हो? कङ्क्रिटमा। त्यो गर्ने बित्तिकै कङ्क्रिटको ग्रेड के भइसक्यो हेर्नु त? M45 भयो। अब कङ्क्रिट पनि बलियो भयो, टेन्डन पनि बलियो भयो, यो सबैको लागि के भयो त? स्ट्रक्चर चाहिँ ओभरअलमा बलियो भयो। यसको मेकानिजम, बेसिक मेकानिजम चाहिँ यस्तो हो है। क्लियर भयो? हामीले कङ्क्रिटलाई
सर त्यो ट्रान्सफर कसरी हुन्छ सर?
होइन, ट्रान्सफर त यसमा ज्याक लगाएर लोड दिने अनि यहाँबाट रिलिज गराउने क्या। यहाँ पहिला यसलाई टाई अप गर्ने, यहाँ ज्याक जोडेको हुन्छ, यो ज्याकबाट लोड दिँदै जाने, यसलाई रिलिज गराउँदै जाने क्या। पहिला चाहिँ यसलाई चाहिँ लोड दिने दिने दिने, अनि यो टाइट हुन्छ, टाइट भएपछि यसलाई रिलिज गर्ने। रिलिज गर्ने बित्तिकै केही न केही फोर्स त जानु पर्यो नि त। अब यहाँ भएको फोर्स कहाँ जान्छ त? यो वरिपरि त सबै कङ्क्रिटले हामीले भरेको हुन्छौँ बिमलाई। यो वरिपरि भएको कङ्क्रिटमा चाहिँ यहाँ भएको फोर्सलाई चाहिँ हामी रिलिज गराएर कङ्क्रिटलाई लिने बनाउँछौँ क्या। त्यसको मेकानिजम नै त्यही हुन्छ। कसरी गरिन्छ त्यो त? हाइड्रोलिक ज्याक लगाएर लोड बढाउँदै जाने, यो दुवै इन्डमा टाई अप गरेको हुन्छ। यसको फोर्स चाहिँ हामीले कङ्क्रिटलाई कास्ट गर्छौँ। कास्ट गरिसकेपछि कङ्क्रिटले केही न केही त लिन्छ नि त, किन यो टेन्डनभित्र वरिपरि के छ? कङ्क्रिट छ। यसलाई मैले रिलिज गर्ने बित्तिकै यहाँबाट के आउला? पहिला यसलाई टाइट बनाएर राख्ने, पछि रिलिज गरिदिने। रिलिज गर्ने बित्तिकै यहाँबाट केही न केही फोर्स निस्किन्छ नि त। यो फोर्स चाहिँ कसले लिने भयो त? अब कङ्क्रिटले के को रूपमा लिने भयो? कम्प्रेसन हो। त्यही भएर यदि हजुर
सर पिएससीमा होइन, टेन्डनले ओभरअल लोडको कति पर्सेन्ट लोड क्यारी गर्छ सर?
टेन्डनले यस्तो हो, त्यसमा चाहिँ तपाईँको ओभरअल लोडको कति पर्सेन्ट भन्दा पनि तपाईँको थोरै लस हुन्छ। तपाईँको यसमा चाहिँ 20% जति लस हुने भयो। अब यसमा चाहिँ तपाईँहरूको चाहिँ 15% लस हुन्छ प्री र पोस्टमा। त्यही भएर तपाईँले 1000 किलोन्युटनको लोड लगाउनु भयो भने 800 किलोन्युटन लोड यसले क्यारी गर्ने भयो। बाँकी चाहिँ यहाँ तपाईँले कनेक्सन गरेको हुन्छ नि त, कहिलेकाहीँ स्लिप हुन सक्छ, कहिलेकाहीँ फ्रिक्सन आउन सक्छ, कहिलेकाहीँ भित्र क्रिप आउन सक्छ। त्यो कारणले गर्दा जम्मै लोड चाहिँ ट्रान्सफर हुँदैन। जति लोड हामीले चाहिँ ट्रान्सफर गर्न खोजिराखेको छौँ त्यसको 80% सम्म लोड चाहिँ हामीले ट्रान्सफर गर्न सक्छौँ है। त्यो कुराहरू चाहिँदैन तपाईँहरूलाई अहिले, त्यस्तो अहिले नबुझ्नु। अब एमसिक्यूमा यो आउँदैन।
सर एउटा क्वेसन चाहिँ अघि सेटरडे चाहिँ सोधेको थियो, advantage of PSC over conventional RC.
Advantage of PSC over conventional RC, त्यो त म लेखाइदिउँला। त्यो क्वेसन सोधेको कुन एक्जाममा सोधेको हो?
सर।
यो हाम्रो फास्ट ट्र्याकमा सोधेको थियो।
हाम्रो शनिबारको एक्जाममा। अब उता त सोध्दैन, यहाँ सोधेको मैले लेखाइदिउँला। अब यसको एडभान्टेज के छ भन्ने कुरो त यहाँ हामीले लेखिसकेको छौँ, यसमा एक्स्ट्रा पोइन्ट थपेपछि भइहाल्छ। हजुर भन्नु त, योभन्दा डिटेलमा तपाईँहरूलाई चाहिँदैन क्या, तपाईँहरूको लेभलमा धेरै पढ्ने होइन नि त। त्यही भएर बेसिक के बुझ्ने त, टेन्डनबाट आएको फोर्सलाई चाहिँ हामी कङ्क्रिटमा ट्रान्सफर गर्छौँ भन्ने बेसिक मात्र बुझ्नु पऱ्यो क्या अहिले। ल हजुर भन्नु त,
सर, पिएससी र आरसिसीमा के फरक छ?
पिसिसी र आरसिसी भनेको
होइन सर, पिएससी प्रिएसएस कन्क्रिट र आरसिसी।
होइन, पिएससी कङ्क्रिट भनेको त प्रिस्ट्रेस कङ्क्रिट भयो।
हजुर, पिएससी र आरसिसी फरक छ।
पिएससी होइन, दुइटाको फरक त हेर्नु त, पिएससी र आरसिसी त फरक भयो नि त। आरसिसीमा तपाईँले के गर्नुभयो, अब यो आरसिसीको बिम बनाउनु भयो भने यहाँ डन्डी राख्नुभयो अनि ढलान गरिदिनु भयो। यसमा तपाईँहरूले चाहिँ रिबार र कङ्क्रिट राख्नुभयो भने आरसिसी भयो। पिएससीमा तपाईँले चाहिँ के गर्नुभयो, टेन्डन र के राख्नुहुन्छ, टेन्डन र कङ्क्रिट राख्ने। तर टेन्डन र कङ्क्रिट मात्रै राखेर ढलान गर्छौँ त हामी गर्दैनौँ। टेन्डनबाट आएको टेन्साइल फोर्सलाई चाहिँ के लिने, कसलाई लिने बनाउँछौँ त, कङ्क्रिटलाई। यसमा डन्डी र कङ्क्रिट राखेर ढलान गऱ्यौँ, त्यो भनेको आरसिसी भयो। यसमा टेन्डन र कङ्क्रिट राखेर ढलान त हुने भयो, तर त्यो मेकानिजममा चाहिँ के आउने भयो त, टेन्डनमा डेभलप भएको फोर्स सबै कसले लिने भयो त, कङ्क्रिटले। यसरी हामीले टेन्डनमा आएको फोर्स कङ्क्रिटलाई पठायौँ भने कङ्क्रिटको क्यापासिटी चाहिँ के गर्न सक्छौँ, बढाउन सक्छौँ, अनि हायर ग्रेड अफ कङ्क्रिट चाहिँ बनाउन मिल्छ क्या। बुझ्यो होइन?
इलेक्ट्रिक पोलमा गरेको जस्तै सर,
हजुर हजुर।
इलेक्ट्रिक पोलमा गरेको जस्तै।
इलेक्ट्रिक पोल भनेको प्रिकास्ट कङ्क्रिट हो, तपाईँले अघि सोध्दै हुनुहुन्थ्यो नि। इलेक्ट्रिक पोलमा गर्ने भनेको फरक हो। जस्तै इलेक्ट्रिक पोलको काम के हो भन्नु त, तलतिर फिक्स हुने माथितिर फ्री हुने हो कि होइन इलेक्ट्रिक पोल। अब यसमा धेरै लोड क्यारी गर्नुपर्छ, यसले पर्दैन। त्यही भएर यसलाई चाहिँ हामीले ल्याबमा चाहिँ के गर्छौँ त, एउटा माउल्डमा राखेर प्रिपेयर गर्छौँ। ल्याबमा राखेर बनाउने भनेको चाहिँ प्रिकास्ट कङ्क्रिट भयो। तर यो हाम्रो यसको भित्र त डन्डी नहुन पनि सक्छ नि त। जस्तै यो इलेक्ट्रिक पोलमा तपाईँले पिसिसीको मात्रै बनाउनु भयो, यो भित्र डन्डी मात्रै राख्नुभयो र यसलाई चाहिँ के गरिदिनु भयो, यहाँभित्र राखेको टेन्डनलाई चाहिँ भएको टेन्साइल फोर्स चाहिँ कङ्क्रिटलाई पनि पठाउनु भयो भने बल्ल यसलाई पिएससी भन्नु पर्यो। प्रिकास्ट भनेको ल्याबमा कास्ट गर्ने कङ्क्रिट, त्यसलाई लिएर साइटमा युज गर्नुभयो भने प्रिकास्ट कङ्क्रिट भयो। तर ल्याबमा कुनै कङ्क्रिट बनाउनु भयो, त्यो कङ्क्रिटमा चाहिँ हामीले राखेको टेन्डनकोबाट आएको फोर्सलाई ट्रान्सफर गरेको छ भने त्यो भनेको चाहिँ के हुने भयो, प्रिस्ट्रेस कङ्क्रिट हुने भयो। दुइटाको फरक है। भनेको ल्याबमा हामीले किन यस्तो गर्छौँ त, अब इलेक्ट्रिकल पोल हामी इलेक्ट्रिकल पोल साइटमा हामी बनाउन सक्छौँ त। इलेक्ट्रिकल पोल साइटमा बनाउनको लागि तपाईँहरूको एकैचोटि लार्ज स्केलमा बनाए त सजिलो भयो नि त। त्यही भएर हामीले प्रिकास्ट कङ्क्रिटबाट चाहिँ गऱ्यौँ भने काम चाँडो हुने भयो। जस्तै घरहरू पनि प्रिकास्टबाट बनायो भने के होला, बिम कोलमहरू के गर्ने, टुक्रा टुक्रा बिम कोलमहरू तपाईँहरूले ल्याबमा बनाउने, त्यसलाई ल्याएर घरमा जोड्नु भयो भने त कन्स्ट्रक्सन त चाँडो हुने भयो नि त। त्यही भएर इलेक्ट्रिक पोलहरू, तपाईँहरूको कलभर्टहरू, पाइप कलभर्ट भनेर सुन्नु भएको छ नि, होम पाइपहरू, त्यो सबै के हो, प्रिकास्ट हो के। त्यो भनेको ल्याबमा माउल्डमा राखेर बनाएर लिएर कास्ट गर्ने। तर यो प्रिस्ट्रेस भनेको सानो मेम्बरको लागि गर्ने हो त होइन, जहाँ चाहिँ एकदमै धेरै लोड आउँछ, जहाँ एकदमै धेरै बेन्डिङ आइराखेको छ, त्यो ठाउँमा मात्रै हामी प्रिस्ट्रेस कङ्क्रिट गर्छौँ है।
सर यो प्री स्ट्रेस कन्क्रिटमा चाहिँ यो कसरी ट्रान्सफर हुन्छ लोड?
बुझ्नुभयो होइन? हजुर
यो टेन्साइल लोड कसरी कन्क्रिटलाई ट्रान्सफर हुन्छ?
होइन होइन, यस्तो हुन्छ, यहाँ हेर्नु त मेकानिजम हुन्छ नि अहिले कसरी भनेर यस्तो यहाँ हेर्नु, यो जस्तै अहिले तपाईँहरूको यो माउल्ड भयो, यहाँ हेर्नु, यहाँ बुझ्नु त फेरि अब तपाईँहरूले यो चाहिँ नयाँ कुरा भएर अलिकति अप्ठ्यारो हुन्छ। अब यो कसरी गयो भनेर हेर्नलाई कि त भिडियो हेर्नु पर्यो, युट्युबतिर 3D भिडियोहरू हुन्छ यसको होइन, नभए पहिला माउन्ट भयो, माउन्टसम्म क्लियर छ है। अब हामी यसमा चाहिँ दुईवटा मेकानिजमबाट गर्न सक्छौँ। एउटा प्रिटेन्सनिङ, प्रिटेन्सनिङ भनेको कङ्क्रिट कास्ट गर्नुभन्दा अगाडि नै के गर्ने, फोर्स ट्रान्सफर गराउने। पोस्ट टेन्सनिङ भनेको कुनै पनि स्ट्रक्चर बनाउने, बनाइसकेपछि जुन बेला स्ट्रक्चरले आफ्नो स्ट्रेन्थ एचिभ गर्छ त्यसपछि हामीले चाहिँ गर्ने भनेको के हो, पोस्ट टेन्सनिङ। पोस्ट टेन्सनिङ भनेको चाहिँ के गर्ने, कङ्क्रिट कास्ट गरेपछि गर्ने। कङ्क्रिट कास्ट गर्नुभन्दा अगाडि गर्ने भनेको के हो, प्रिटेन्सनिङ। सुरुमा माउल्ड भयो, अब हामी यसमा के गर्छौँ, यसरी टेन्डन राख्छौँ, यहाँ पनि टाइअप गर्छौँ, यहाँ पनि टाइअप गर्छौँ, यहाँसम्म क्लियर छ। अब यो टेन्डनमा कुन फोर्स हुन्छ भन्नु त, यो टेन्डनमा टेन्साइल फोर्स हुने भयो। अब तपाईँले यहाँ ज्याक लगाउने, ज्याक लगाउने, ज्याक लगाएर हामी के गर्छौँ? लोड एप्लाई गर्छौँ। अब यो लोड कसले लिन्छ? तपाईँले ज्याकबाट 5, 10, 15, 20 गर्दै 100, 200 धेरै लोड बनाउनु भयो, जम्मै बढाएको लोड कसले लिइराखेको छ? टेन्डनले। त्योसँग के छ त अहिले? जम्मै लोड टेन्डनले लिएको छ। तर टेन्डनको क्यापासिटी भनेको के हो त? टेन्सन नेचर हो कि होइन? अब हामीले के गर्ने? कङ्क्रिटलाई कास्ट गऱ्यौँ। यहाँसम्म क्लियर भएको छ है अहिलेसम्म? यहाँबाट कङ्क्रिटलाई कास्ट गऱ्यौँ, क्लियर छ? हेर्नु है सुरुमा।
सर, यो यत्तिकै राखिराखे टेन्डनमा चाहिँ टेन्साइल फोर्स चाहिँ कसरी हुन्छ?
अब ल
ज्याक एप्लाई गर्नु सर।
यहाँ सुन्नु त, तपाईँलाई बेसिकबाट जानु पऱ्यो क्या, तपाईँहरू अलिक कन्फ्युज हुनुभयो। यहाँ हेर्नु है, ल पहिला कङ्क्रिट हेर्नु। ठिक छ, ठिक छ, नबुझे सोध्नु होला, अब नयाँ कुरा भयो, बुझ्नुपर्छ, भोलि काम गर्ने बेला यो काम लागिहाल्छ। कङ्क्रिटकोमा कुन फोर्स आउँछ भन्नु त पहिला?
कम्प्रेसिभ।
कङ्क्रिटमा आउने भनेको कम्प्रेसिभ फोर्स, यो क्लियर हुनु पऱ्यो क्या। अब यो कसरी आउँछ भन्न मिल्छ? कङ्क्रिटले कुन टाइपको फोर्स क्यारी गर्नलाई बलियो हुन्छ? माथिबाट लागेको, यो हाम्रो कङ्क्रिट हो भने एक्सिसको एलोङमा लागेको फोर्सले मजाले क्यारी गर्छ, तर बेन्डिङ हुने कुरा क्यारी गर्न सक्छ? सक्दैन। त्यही भएर कङ्क्रिट के को लागि राम्रो हो? कम्प्रेसिभ फोर्सको लागि। यसै गरी रिबार अर टेन्डन भनेको एउटै एउटै कुरा हो, तर टेन्डन हामी चाहिँ पिएससीमा गयौँ भने टेन्डन भन्छौँ। यो टेन्डनहरूको काम भनेको के को लागि राम्रो यिनीहरू? टेन्साइल फोर्सको लागि। जहाँ तपाईँको बेन्डिङ भइराखेको छ त्यो ठाउँमा हामीले के राख्नुपर्छ त? तपाईँको टेन्डन अर रिबार राख्ने। यहाँसम्म क्लियर छ है। अब आरसिसी भयो भने आरसिसीमा हामी के गर्छौँ? सिम्पली एउटा बिम बनाउनु पर्यो भने यहाँ तल डन्डी माथि डन्डी, हेर्नु है। अब यहाँ तपाईँले यसरी रिङ बनाउनु भयो अनि यहाँ ढलान गरिदिनुहुन्छ। अब के गर्छ त? यो बिममा आएको बेन्डिङ कुरा कसले लिन्छ? यो बिममा आएको बेन्डिङ हुने कुरा कसले लिन्छ?
रिबार,
रिबारले। यो बिममा भएको चाहिँ कम्प्रेसन कुरा कसले लिन्छ?
कङ्क्रिट,
कन्क्रिट।
यो बिममा आउने कम्प्रेसन कुरा जम्मै कसले लिन्छ? कङ्क्रिटले। यो मेकानिजमलाई चाहिँ हामी के भन्छौँ? आरसिसी। ल यहाँसम्म क्लियर भयो है। अब पिसिसीमा हेर्नु, पिसिसीमा हाम्रो एउटा बिम हुन्छ, यहाँ कङ्क्रिट बाहेक केही हुन्छ? हुँदैन।
हुँदैन।
बेन्डिङ लिनलाई केही कुरा छ? छैन। त्यही भएर बेन्डिङमा के हुन्छ?
छैन। Weak.
Not okay. हाम्रो पिसिसी बेन्डिङको लागि हो त? होइन। बेन्डिङमा not okay भनेको बेन्डिङ आउने कुरामा चाहिँ हामी पिसिसी गर्न सक्दैनौँ। जहाँ कम्प्रेसन आउँछ त्यहाँ हामी के राख्छौँ फेरि? कम्प्रेसन कसले लिने भयो?
concrete,
कङ्क्रिटले। ल अब पिसिसी पनि बुझियो होइन हजुर। अब यसपछि हाम्रो प्रिकास्ट, अब सुन्नु है, प्रिकास्ट भनेको मानौ तपाईँले चाहिँ बक्स कलभर्ट बनाउनु भयो। बक्स कलभर्ट, पाइप कलभर्ट भनेको त सबैले देख्नु भएको छ। हाम्रो घरहरूमा तराईतिर के हुन्छ, यसरी चाहिँ गोलो गोलो पाइप कल्भर्ट बनाएर ल्याउँछन् नि त, अनि रोडहरूमा हाल्छन्।
Ring pipe.
यो पाइप कल्भर्ट भनेको चाहिँ हामीले साइटमा बनाउँछौँ? बनाउँदैन, कतैबाट लिएर आउने हो कि होइन? हाम्रो इलेक्ट्रिकल पोल पनि हामीले चाहिँ साइटमा बनाउँछौँ त? बनाउँदैन, कतैबाट लिएर आउने अनि तपाईँको बाटोमा गाड्दै जाने हो। त्यही भएर यिनीहरू भनेको चाहिँ के हो त? प्रिकास्ट कङ्क्रिट हो। क्लियर छ है। अब यो प्रिकास्ट कङ्क्रिट पनि कतिवटा नेचरको हुनसक्छ त? यदि यो प्रिकास्ट कङ्क्रिटमा चाहिँ कम्प्रेसन मात्रै क्यारी गर्नुपर्ने छ भने हामी केमा जान्छौँ? पिसिसीमा। बेन्डिङको कुरा पनि लिनुपर्ने छ भने केमा जान्छौँ?
RCC.
आरसिसीमा। त्यही भएर प्रिकास्ट कङ्क्रिट पनि यो दुईटा नेचरमा बनाउन मिल्ने रहेछ भन्ने बुझ्नु पर्यो। त्यही भएर यदि पाइप कलभर्टमा डन्डी पनि राखेर बनाइएको छ भने त्यसको काम के रहेछ त? बेन्डिङ पनि हेर्ने, कम्प्रेसन पनि हेर्ने। यदि डन्डी नराखेको पाइप कलभर्ट छ भने के मात्र क्यारी गर्छ त्यसले? कम्प्रेसन। यहाँसम्म क्लियर भयो है। यो प्रिकास्ट जहिले पनि कहाँ गर्छौँ? ल्याबमा अर फ्याक्ट्रीमा है। यहाँसम्म क्लियर भयो होइन तिनवटा मेकानिजम। अब नयाँ कङ्क्रिट भनेको चाहिँ के हो? Pre stress concrete. अब प्री स्ट्रेस कङ्क्रिटमा दुईटा मेकानिजम, एउटा चाहिँ फर स्मल स्ट्रक्चर र फर लार्ज स्ट्रक्चर। अब यदि तपाईँले ठुलो ठुलो पुल बनाउनु पर्यो रे, अब तपाईँले मानौ नारायणी रिभर चितवनको खोलामा ठुलो पुल बनाउनु पर्यो भने त्यो पुलको कुरालाई लिएर हामी ल्याबमा बनाउन सक्छौँ? सक्दैनौँ। ठुलो ठुलो स्ट्रक्चरमा चाहिँ हामी के गर्छौँ? पोस्ट टेन्सनिङ भनेर गर्नुपर्छ। भनेको साइटमै गएर हामीले कङ्क्रिटलाई के गर्नु पर्यो? सुरुमा कास्ट गर्नु पर्यो। क्लियर हुनुभयो? यदि तपाईँले ठुलो ठुलो बिल्डिङ बनाउनु पर्यो, ठुलो ठुलो फ्याक्ट्री बनाउनु पर्यो, ठुलो ठुलो तपाईँहरूको चाहिँ ब्रिजहरू बनाउनु पर्यो भने हामी साइटमै के गर्छौँ? स्ट्रक्चर बनाउँछौँ।
त्यसपछि बल्ल टेन्डन राखेर प्री स्ट्रेसिङ गर्छौँ, जसलाई हामी के भन्छौँ? पोस्ट टेन्सनिङ। तर मानौ तपाईँले चाहिँ सानो सानो स्ट्रक्चर बनाउनु पर्यो, सानो सानो, जस्तै ग्वार्कोमा ओभरपास देख्नु भएको छ, ग्वार्कोमा छ नि अहिले बनेको, साइड साइडमा ब्लक ब्लक राखेको छ। यस्तो सानो सानो ब्लकहरू तपाईँले बनाउनु पर्यो अथवा सानो सानो बिम बनाउनु पर्यो, सानो सानो कोलम बनाउनु पर्यो भने हामी केमा जान्छौँ? प्री टेन्सनिङमा। ल यहाँसम्म क्लियर छ है? ल यहाँसम्म क्लियर भयो। सानो सानो स्ट्रक्चरको लागि चाहिँ प्री टेन्सनिङ राम्रो भयो, ठुलो ठुलो स्ट्रक्चरको लागि चाहिँ के राम्रो भयो? पोस्ट टेन्सनिङ। अब यो प्री टेन्सनिङ कहाँ गर्ने हो? जहिले पनि फेरि ल्याब अर फ्याक्ट्रीमा। पोस्ट टेन्सनिङ कहाँ गर्छौँ? साइटमा। यहाँसम्म क्लियर भयो है। अब यहाँ हेर्नु, अब हामीले प्री स्ट्रेसिङको मेकानिजम के हुन्छ भनेर हेरौँ। प्री स्ट्रेसिङको मेकानिजम, अब प्री स्ट्रेसको मेकानिजममा के हुने भयो? अब मानौ मैले ल्याबमा बनाउनु पर्यो रे, ल्याबमा कुनै पनि एउटा बिम बनाउनु पर्यो भने सुरुमा हामीले के गर्ने त? एउटा माउल्ड चाहियो हामीलाई। अब बिम बनाउनु पर्यो भने एउटा माउल्ड नभइकन बिम बन्छ त? बन्दैन। एउटा माउल्ड लिने, माउल्ड भनेको यस्तो सेपमा भयो, हेर्नु त, यो माउल्ड भयो, यो माउल्ड छ अहिले। अब हामीले पहिला माउल्ड लिन्छौँ, त्यसपछि के राख्ने त यसको भित्र? टेन्डन भनेर राख्ने। अब यत्तिकै राख्यो भने टेन्डन अडिन्छ? अडिँदैन। यसलाई के गर्नु पर्यो? यहाँ पनि एङ्कर गर्नु पर्यो। एङ्कर भनेको के हो? यसलाई टाई अप गर्नु पर्यो भनेको, बुझ्यो होइन? एङ्कर भनेको त्यसलाई चाहिँ यहाँ फिक्स गर्नु पर्यो बोल्टिङ गरेर। यहाँ पनि हामीले के गर्यौँ? एङ्कर गऱ्यौँ। ल यहाँसम्म क्लियर भयो। सुरुमा के छ हामीसँग? माउल्ड छ, त्यसपछि हामीसँग टेन्डन छ। दुइटै टेन्डनको दुइटै इन्डमा चाहिँ हामीले के गर्यौँ त? त्यसलाई फिक्स गऱ्यौँ। यसरी चाहिँ टेन्डन के भयो? अब फिक्स भयो। अब हेर्नु त यो टेन्डनको नेचर के हो? हामीले पढेको टेन्डनको नेचर के हो? Tensile force. यसमा कस्तो किसिमको फोर्स आइराखेको छ त हेर्नु त, यस्तो हो कि होइन? बाहिरतिर लाग्ने फोर्स हो कि होइन? यो टेन्डनभित्र रातो मार्कर भनेको के हो त? एरो कहाँ जान खोजेको छ? बाहिरतिर। कुन फोर्स हो? टेन्सन फोर्स छ भनेर हामीले बुझ्यौँ। आफै बुझ्नु पर्यो नि त। डन्डी भन्ने बित्तिकै के बुझ्नु पर्यो? टेन्साइल फोर्स आउँछ भनेर आफैले बुझ्नु पर्यो है। यो यहाँसम्म क्लियर भयो है। अब यसको साइडमा हामीले के गर्छौँ? एउटा ज्याक जोड्छौँ। ज्याक किन जोड्ने भन्नु त? मानौ मैले अहिले बिम बनाउनु पर्यो। अब यो बिममा कति लोड आउँछ भनेर कसरी थाहा हुन्छ? यो बिममा कति लोड आउँछ भन्ने कुरो डिजाइनरले निकालेको हुन्छ कि हुँदैन? यो बिममा मानौ 200 किलोन्युटनको लोड आउँछ भनेर तपाईँले डिजाइन गर्नु पर्यो। अब हाम्रो बिममा 200 किलोन्युटन लोड आउँछ भने ज्याकबाट के गर्नु पर्यो? 200 किलोन्युटनको लोड चाहिँ ज्याकबाट चाहिँ कसलाई दिनु पर्यो? टेन्डनलाई। यो सबै 200 किलोन्युटन लोड कसले लिन्छ? ज्याकले लिन्छ। पहिला यो यहाँबाट भएको कुरा चाहिँ ज्याकबाट चाहिँ हामीले कहाँ लिन्छौँ त? टेन्डनमा पठाउँछौँ। अब त्यस पछाडि चाहिँ के गर्ने? यहाँभित्र कङ्क्रिट कास्ट गर्ने। क्लियर छ? यहाँसम्म के के भइसक्यो हेर्नु त। टेन्डनमा टेन्सन फोर्स दियो, ज्याकबाट पनि एक्स्ट्रा फोर्स दिइसक्यौँ। अब कङ्क्रिटलाई कास्ट गऱ्यौँ, यो भनेको कङ्क्रिट भयो। अब कङ्क्रिटलाई कास्ट गरिसकेपछि के गरिदिने? अब यताको टेन्डन चाहिन्छ।
सिधा गर्न, सिधा गर्न, सिधा गर्न।
ए ल ल सुन्नुहोस्, ल म्युट गरिदिनुहोस् है एकछिन।
सर, अनि यो टेन्डनमा चाहिँ टेन्सन लगाउँदाखेरि एक इन्ड फिक्स गरेर एक इन्डतिरबाट मात्र लगाउने हो कि दुइटै इन्डबाट हो?
तिमीहरूले फेरि होइन, एउटा इन्ड फिक्स गर्ने, अर्को इन्डलाई पनि यहाँ कनेक्ट गर्ने अनि यसको साइडमा ज्याक जोड्ने। ल यहाँ सुन्नु, एकैछिन सकिएको छैन अहिले। यसलाई पनि काट्नुहुन्छ, सुन्नु है, एक्स्ट्रा पार्टलाई काटिदिनुहुन्छ। यो एक्स्ट्रा पार्टलाई काट्यो भने के हुने भयो? अब टेन्डन रिलिज हुने भयो कि भएन? पहिला टेन्डन टाइट भएर बसेको थियो, यसलाई काटिदिनु भयो, यसलाई काट्नु भयो भने टेन्डन के भयो? रिलिज भयो। यहाँभित्र भएको फोर्स चाहिँ अब कहाँ जानु पर्यो? यहाँभित्र भएको फोर्स चाहिँ कतैतिर जानु पर्यो नि त। यसको वरिपरि के छ? कङ्क्रिट छ। यहाँ भएको फोर्स चाहिँ कसले लिने भयो अब? कङ्क्रिटले। त्यसलाई चाहिँ हामी के भन्छौँ? प्री स्ट्रेसिङ गरेको भन्छौँ। अब हेर्नु त, यहाँभित्रको फोर्स कङ्क्रिटले लिइसक्यो भने जति लोड आउनु पर्ने हो स्ट्रक्चरमा हामीले दिइसक्यौँ नि त। अब जति लोड एक्स्ट्रा आए पनि हाम्रो बिमलाई केही हुन्छ? हुँदैन। त्यही भएर यसको ड्युरेबिलिटी, क्रिपहरू सबै कुरा यसमा चाहिँ राम्रो भएर जान्छ। त्यही भएर आरसिसी भन्दा यसमा किन राम्रो? आरसिसीको बिमहरूमा के आउँछ? क्र्याक आउँछ, यसमा क्र्याक आउँदैन। आरसिसीको घरको लाइफ स्प्यान 20 वर्ष छ भने यसको के हुन्छ? 50 वर्ष हुन्छ। ड्युरेबिलिटी हुनुभयो। जस्तै हामी बुढो भयो भने के हुन्छ? हाम्रो अनुहारमा चाउरी आउँछ, त्यसलाई के भन्छौँ? क्रिप भन्छौँ। हाम्रो घर चाहिँ पुरानो भयो भने घरहरूमा के देख्छौँ हामी? क्र्याकहरू देख्छौँ, त्यसलाई हामी क्रिप भन्छौँ। यो प्री स्ट्रेस कङ्क्रिटमा क्रिपहरू पनि के हुन्छ? एकदमै थोरै हुन्छ। त्यही भएर यो सबै कुराको लागि चाहिँ राम्रो भएको कारणले गर्दा ठुलो ठुलो स्ट्रक्चरमा चाहिँ हामी जम्मै अहिले के गर्छौँ? प्री स्ट्रेसिङ गर्छौँ। बुझियो? अब यो चाहिँ ल्याबमा गर्ने कुरा भयो। अब साइटमा ल एकैछिन बुझिहाल्नु, अब तपाईँले सोधिहाल्नु भयो, यो एक्जाममा त चाहिँदैन, त्यो पनि बुझिहाल्नु, केही फरक परेन। अब तपाईँले एउटा स्ट्रक्चर बनाउनु भयो, साइटमा गर्ने भनेको के हो? पोस्ट टेन्सनिङ हो। एउटा स्ट्रक्चर बनाउनु भयो, स्ट्रक्चरले चाहिँ हाम्रो कङ्क्रिटले चाहिँ कति दिनमा स्ट्रेन्थ एचिभ गर्छ भन्नु त? कङ्क्रिटको फुल स्ट्रेन्थ कति दिनमा आउँछ?
7 days sir. 28।
28।
28 डेजमा कति पर्सेन्ट हो?
99%।
99%। अब हामी 28 डेजमा गएर चाहिँ के गर्दैनौँ, यसभित्र चाहिँ प्री स्ट्रेसिङ दिँदैनौँ। किन? 28 डेजमा 99% हो। हामी कङ्क्रिटको चाहिँ 2 देखि 3 महिना, यो स्ट्रक्चर बनाएको 2 देखि 3 महिनापछि मात्रै गएर के गर्छौँ त? टेन्डन राखेर प्री स्ट्रेसिङ गर्छौँ। किन 2-3 देखि महिना कुर्ने? 28 दिनमा गऱ्यौँ भने के होला, हामीले राम्रोसँग मेटेरियल युज गरेको छैनौँ भने क्र्याक आउन सक्छ नि त। एकचोटि प्री स्ट्रेसिङ दिँदै गर्दा क्र्याक आयो भने यो स्ट्रक्चर काम लाग्दैन। त्यही भएर हामी यसलाई कुर्छौँ। 2 देखि 3 महिनासम्म चाहिँ यसलाई कुरेर चाहिँ जुन बेला यो चाहिँ स्ट्रेन्थ एचिभ फुल गरेको जस्तो हामीलाई लाग्छ, अनि हामीले यसको बिचमा यसरी खाली ठाउँ छोडेको हुन्छौँ, जसलाई हामी के भन्छौँ? डग भन्छौँ। स्ट्रक्चर बनाउने बेला कतै गएर हामीले चाहिँ के गरेको हुन्छौँ, यसरी खाली ठाउँ छोडेको हुन्छौँ। यो खाली ठाउँमा गएर पछि के गर्ने? टेन्डन राख्ने, यसलाई टाइअप गर्ने, यसरी टाइअप गर्ने, यो भित्र चाहिँ ग्राउटिङ गर्ने, सिमेन्ट पेस्ट हालिदिने, अनि यहाँ के गर्ने फेरि ज्याक जोडिदिने। अब ज्याक जोडेर के दिनु पर्यो यसलाई? फेरि लोड दिनु पर्यो। लोड दिइसकेपछि सबै लोड कसले लिन्छ सुरुमा? टेन्डनले। अनि यसलाई फेरि के गर्ने? कट गरेर रिलिज गर्ने। रिलिज गरेपछि यहाँभित्रको फोर्स कहाँ जाने भयो त? कङ्क्रिटमा। एउटा चाहिँ कङ्क्रिट ढलान गरिसकेपछि प्री स्ट्रेसिङ गर्ने रहेछ, एउटा चाहिँ कङ्क्रिट कास्ट गर्नुभन्दा अगाडि के गर्ने रहेछ? Pre stressing. बुझियो? यो मेकानिजममा चाहिँ प्री स्ट्रेस कङ्क्रिट चाहिँ हुन्छ, तर यति डिटेलमा तपाईँहरूलाई आवश्यक छैन।
सर, प्री स्ट्रेसिङ र पोस्ट स्ट्रेसिङ, पोस्ट टेन्सनिङमा होइन, जुन हामी ज्याकबाट लोड पठाउँछ होइन, त्यो इक्वल लोड पठाउन पाउँछ सर?
त्यहाँ होइन, तपाईँको त्यही लोड पठाउन मिल्दैन। यो अलग मेकानिजम भयो, यो अलग मेकानिजम भयो, त्यो मिल्दैन। तपाईँले यहाँ चाहिँ सुरुमै प्री स्ट्रेसिङ गरिसकेको हुन्छ, यसमा कहिले गर्ने हो? पछि गर्ने हो। त्यही भएर यहाँ गरिसकेको कुरा यहाँ गर्न मिल्छ त? एकचोटि युज गरेको कुरालाई अर्कोचोटि गर्न मिल्दैन। उहाँले सोध्नुभयो क्वेसन है। ल अब तपाईँहरूले यति डिटेलमा चाहिँदैन, यो सातौँ तहमा मात्र चाहिने हो। सातौँ तहमा प्री स्ट्रेस कङ्क्रिट भनेर सोध्यो भने चाहिने हो, तपाईँलाई यति डिटेलमा चाहिन्न। तपाईँहरूले बेसिक के बुझ्ने, प्री स्ट्रेस कङ्क्रिट भनेको के हो भन्ने कुरो चाहिँ बुझेर राख्नु पर्यो, त्योभन्दा बढी चाहिन्न है। ल यो नसार्नु है, अब तपाईँहरूसँग यो पछि अहिले चाहिएन यस्तो कुरो, अब अनावश्यक अहिले चाहिएन, तपाईँहरूले चाहिँ बुझिसक्नुभयो नि त। तपाईँहरू अझै चित्त बुझेन भने के गर्ने, भिडियो हेर्नु एकचोटि। पोस्ट टेन्सनिङ र प्री टेन्सनिङको 3D भिडियोहरू छ युट्युबमा, अनि त्यो हेर्नुभयो भने बल्ल त्यहाँ तपाईँको सबै कङ्क्रिट हालेकोदेखि लिएर सबै देखाएको छ, अनि क्लियर हुन्छ है। ल अब यहाँसम्म भयो हेर्नु है। अब यो दुईवटा गरेको कुरा बुझियो, यसको क्यापासिटीको कुरा गर्नु होला। अब यो लङ्गर स्पान, सानो स्पानको लागि सुटेबल हुँदैन, किन यसले के गर्न सक्छ, धेरै लोडलाई चाहिँ क्यारी गर्न सक्छ नि त। अनि हामीले सानो सानो स्पानको लागि बनायौँ भने इकोनोमिकल हुन्छ त? हुँदैन। त्यही भएर हामी यसलाई सर्ट स्पानको लागि चाहिँ आरसिसी गर्छौँ, पिसिसी गर्दैनौँ भनेर बुझ्ने, पिएससी गर्दैनौँ है। अनि यसमा क्र्याकहरू डेभलप हुँदैन, क्र्याकहरू आएन भने के हुन्छ, हाम्रो बिम बलियो हुने भयो। जति क्र्याक कम भयो हाम्रो चाहिँ ड्युरेबिलिटी के भएर जान्छ, बढेर जान्छ। अब यो टपिकबाट एक्जाममा क्वेसन के के आउन सक्छ, प्लेन सिमेन्ट कङ्क्रिट र रेनफोर्स सिमेन्ट कङ्क्रिट भनेको के हो भनेर सोध्यो भने हिजो पढेको लेख्ने, 3-4वटा पोइन्ट लेख्ने, फिगर बनाउने, 3-4वटा पोइन्ट लेख्ने, फिगर बनाउने। यसको म्याक्सिमम म्याक्स चाहिँ 3.5 हो। त्यो 3.5 ल्याउनको लागि तपाईँहरूले कम्पलसरी के बनाउनु पर्छ, फिगर बनाउनु पर्छ। त्योभन्दा बढी मार्क्स आउँदैन, 5मा आउँदैन, 4 म्याक्सिमम 3.5 हो है। 4 भनेको दिँदै दिँदैनन् सरहरूले, सब्जेक्टिभमा थोरै मार्क्स आउँछ क्या। अब 2 नम्बरमा प्लेन सिमेन्ट कङ्क्रिट र रेनफोर्स सिमेन्ट कङ्क्रिटको डिफ्रेन्स बिट्विन पनि सोध्न सक्छ नि त कहिलेकाहीँ, त्यो सोध्यो भने लेख्न सकिन्छ। कम्पोजिसन के हुन्छ लेख्नु पर्यो, ग्रेड कति हुन्छ भनेर लेख्नु पर्यो, त्यसपछि के लेख्ने, पिसिसी कहाँ युज हुन्छ भनेर लेख्नु पर्यो, आरसिसी कहाँ युज हुन्छ भनेर लेख्नु पर्यो। त्यसपछि एउटा पोइन्ट के लेख्ने, यसको क्र्याक आउने मेकानिजम के हुन्छ भनेर चित्र बनाइदिने। भनेको जे हामीले अगाडिको पोइन्टमा पढेको छौँ त्यही कुरा यहाँ राख्ने। यो भनेको एकदमै इम्पोर्टेन्ट क्वेसन त होइन, तर आयो भने चाहिँ जे यहाँ पढ्नु भएको छ त्यही कुरालाई यहाँ लेख्ने। अब।
लिमिटेसन अहिले म लेखाइदिन्छु। पहिला हामी यसको एमसिक्यू गर्छौँ थोरै, त्यसपछि यसको लिमिटेसन। र अघि एउटा क्वेसन चाहिँ अस्ति तपाईँलाई शनिबारमा सोधेको, किन आरसिसी भन्दा पिएससी सुपरियर छ भन्ने क्वेसन चाहिँ हामी लेख्छौँ है।
Adam
अब अर्को चाहिँ के सोध्नु भएको थियो, अघि ग्रेड सोध्नु भएको थियो।
League.
हाम्रो अहिले चाहिँ जनरली चाहिँ प्री स्ट्रेस कङ्क्रिटको ग्रेड भनेको M45 हो। तर कहिलेकाहीँ तपाईँहरूको अब्जेक्टिभ क्वेसनमा अप्सन एमा M10, option बीमा M20, option सीमा M25 र अप्सन डीमा M35 भनेर आयो रे।
Just 50 Premier League history in the previous may well just they did a one
or option number एमा M15, Option number बीमा M40, option number सीमा M45, option number डीमा M15 भनेर आयो भने तपाईँहरूको चाहिँ Pre stress concrete M10 गरिदिनु न एउटा।
Here comes for his third. Delighted to have Well, special talent, isn't he? The great Jason Roy.
प्री स्ट्रेस कङ्क्रिटको चाहिँ ग्रेड अफ कङ्क्रिट कति हुन्छ भनेर क्वेसन आयो भने चाहिँ, यदि यस्तो खाले क्वेसन आयो भने म्याक्सिमम कति छ?
Caught
35। हाम्रो हुनुपर्ने कति हो? 45 छ त 45 अप्सनमा छैन। यस्तो केसमा हामी 35 पनि लाउन मिल्छ। त्यही भएर कुनै कुनै बुकहरूमा यो पनि राखेको हुन्छ। त्यही भएर अघि एकजनाले सोध्दै हुनुहुन्थ्यो, यदि तपाईँहरूको चाहिँ M40 पनि छ 45 पनि छ भने केमा जानु पर्यो?
with one bound.
45मा। अब तपाईँहरूको Post टेन्सनिङ भनेर सोध्यो रे, Post टेन्सनिङ सोध्यो भने M32 M40, Post टेन्सनिङको कति हुन्छ ग्रेड भनेर सोध्यो भने M30देखि M40 राख्न मिल्छ।
Fielding effort. Sure. That Najibullah should have caught. Problem
अब रेन्जमा आयो भने कुन लगाउने?
Yaks is that bat
M32 M40। Range आएन भने के लगाउने? M30मा टिक लगाउने।
game here.
जस्तै M32 M40, M10 to M20 भनेर रेन्जमा आउँछ नि, म अहिले अब्जेक्टिभ क्वेसन देखाउँछु। त्यो बेला आयो भने रेन्जमा आयो भने 30देखि 40 गर्ने, रेन्जमा आएन भने के गर्ने?
Very and Matt, he will mean duck in the crowd, not
30 लगाउने। यदि प्रीमा आयो भने M35 to M45 हो, रेन्ज आएन भने कतिमा लगाउने? M35मा। त्यही भएर उहाँले पढ्ने बेला कति 35 देख्नुभयो होला, त्यही भएर 35 भन्दै हुनुहुन्थ्यो।
again he's
त्यही भएर खासमा 35 होइन, हुन चाहिँ कति हो? 45 हो। तर प्री र पोस्टमा चाहिँ यसको रेन्ज के हुन्छ? फरक हुन्छ भनेर बुझ्ने। ल यसको एमसिक्यू गरौँ अनि त्यसपछि हामी त्यो लिमिटेसन र अर्को क्वेसन गर्छौँ है। बुझ्यो होइन? अब तपाईँहरूको यो बेसिक टपिक हो, यसबाट क्वेसन नआउनु पनि सक्छ एक्जाममा। यो भनेको इन्ट्रोडक्सन जस्तो हो क्या। अब पिसिसी आरसिसीको बारेमा धेरै सजिलो क्वेसन आयो भने आउँछ, नभए आउँदैन है यिनीहरू।
Used 8 in a couple of games.
ल अब क्वेसन गरौँ।
That they've made as well. 3 for the Yaks, 5 for the Avengers.
MCQ on PCC, RCC and
These two sides in what is all but a must-win to stay in the top 4 mix.
pre-stress concrete.
Monster. Obliterated. Pace on.
Question number 1,
Into the 90s goes Adam Rossington.
minimum grade of concrete,
The difference between someone who's been here
minimum grade of concrete
who's just arrived.
for PCC is A मा M5,
Identical strokes. But Rossington has the pace on the surfaces. He knows what he's doing. He's closing in on the
M10, M20, D मा M25, or
Special cricketer, in fact, being in and around the same he adores his time here in Nepal.
A मा M5, B मा M10, C मा M15, D मा M20.
Made a T20 century despite playing 180, 91 all around the world
Question number 2,
of the cricketing globe.
minimum grade of
Time to do it. The 150s come up.
concrete for RCC, for RCC is A मा M5,
Only had 2 in Nepal Premier League history
B मा M10,
season. South Africa,
C मा M15,
Mark Watt, the Scottish, you and I both at the top of the order for Nepali.
D मा M30, or
Can Rossington join the club?
A M5, B M10, C M15,
Single 13 run over,
D M20. Question number 3,
51 for 1.
minimum grade of concrete, minimum grade of concrete for pre-stress concrete is, for pre-stress concrete is A मा M20, M25, M30, M35
Well, they've been the story of the tournament for me, these fans, and up in the fan zone, the new gen,
or M10, M20,
you can refresh your Babal energy.
M30, M45.
Babal
Question number 4.
energy.
Unit weight of
We may need it, but I'm not sure the Nepali crowd do. I think cauldron of Red Bull when they're born, because the energy that they show throughout.
PCC is A मा 24 kilonewton per meter cube,
And
22 kilonewton per meter cube,
HT, and he said to me, you love the drama.
25 kilonewton per meter cube,
And the reigning champions got that win.
20 kilonewton per meter cube
The eighth and final match now before we know our form side.
or
It's not just the drama, it's the energy, it's the
2.2 ton per meter cube,
exhilaration around the game here.
2.1 ton per meter cube,
Love Marchant de Lange, who
2.3 ton per meter cube,
the way in which they enjoyed that energy.
2.4 ton per meter cube.
This and oh, now we've just had a bit of an incident.
Question number 5.
We've lost a couple of the floodlights.
Unit weight of RCC is
And the only people, because it looks like they're just going to keep going out there.
20 kilonewton per meter cube,
But the umpires, hold on.
22 kilonewton per meter cube,
Jason Roy just said it. He's just
24 kilonewton per meter cube,
we've lost a couple of floodlights here. We're not playing.
25 kilonewton per meter cube
And it was right, it was after the ball was struck as it was heading towards the fielder.
or
And he's spot on in what he's saying. We're going to have to hold play and just get
2.1 ton per meter cube,
and fully lit.
2.2 ton per meter cube, 2.4 ton per meter cube,
I walk down the wicket to Adam Rossington because I don't want to ruin your momentum, but
2.5 ton per meter cube.
to Rossington, I think Rossington just wants to the bits between the teeth, yeah.
Question number 6. Plain cement
This is incredible, really.
concrete is
Nails the Yorker as well. Yeah, I get the sense that Adam
strong to carry tensile force,
whatever the case. Some of the fans are taking their torches out.
B मा
They miss nothing.
weaker to carry tensile force, strong to carry compressive force, D मा none of above
Jason Roy well enough.
or
Full toss hit towards.
A मा strong to carry
Don't think he's overly happy, but he's got the muscle and the experience to get away with a maximum.
tensile force,
Immediately indicated to the umpire that he's not seeing it.
weaker to carry
I wish I could not yeah.
tensile force,
Just losing
C number
a little not happy points of his innings earlier.
strong to carry
For those to open the
compressive force, D number both B and C.
off stump. Just wonder what's going to happen here in terms of, do we get to the end of the over? Can the umpires get a message across? I was under the impression that if you lose some lights, you stop immediately and wait for them to come back on. That was my impression.
Plain cement
Tower, I think it's just two of them, isn't it? You can see that one.
concrete has
They've been impeccable so far, so no doubt someone is on it, but yeah, strange little over this one.
lesser
Of everything as always. These two batters, as you say, they have the momentum. They're approaching.
tendency to carry dash force.
Might just have been deceived.
A मा tensile,
Good slower ball, and Jason Roy is furious.
B मा compressive,
He is still carrying on to Hannibal. The I can understand why, to be honest with you.
C मा both, D मा none.
I think he was probably told that he had to get on with it, and Rossington's now coming across to establish what's going on.
Reinforced cement concrete
Flashpoint here, H, but the end result is going to be the end of Jason Roy's first knock here at the Nepal Premier League.
has dash.
Be the best score by an overseas player in their first outing here in Nepal.
एमा
But he has every right to be upset, Jason Roy.
is एमा strong to carry
To be honest, I've never really seen this before.
tensile force only,
Yeah, not happy.
strong to carry
From Roy goes for 46. The Avengers now 161 for 2.
compressive force only, strong to carry both tensile and compressive force. D मा strong to carry
In comes one of the three new overseas players. Remember,
tensile force and
flown home with that horrible ankle injury that he had.
weaker to carry
The reserve umpire has now been sent herring around the ground to run across to the match referee. In comes Dhananjay Lakshan.
compressive force. ल ट्राई गर्नु त, सार्नु अनि ट्राई गर्नु है।
Mid-ball, or certainly in the run-up to the ball, and there is going to be one very unhappy.
Sir, PSC को पनि युनिट वेट 25 नै हो।
A remarkable over.
PSC को युनिट वेट 25 हो, तर त्यसरी सोध्दैन पिएससी को लागि चाहिँ। पिएससीमा पनि तपाईँहरूले अब टेन्डन र त्यो युज गरेको भएर 25 भनेर लिनुपर्छ भन्ने हुँदैन। त्यही भएर त्यस्तो युनिट वेट भनेर प्री स्ट्रेसको लागि सोध्यो भने हाम्रो टेन्डनमा डिपेन्डेन्ट हुन्छ है।
Suspect we'll see a bit of talk about this, whatever the results here. HD. Here comes Sompal Kami. Oh, brilliant Yorker. Right into the block hole. Rossington moves to 95. You just wonder how much that dismissal of Roy is going to affect the momentum of this Avengers innings. You felt like they were on course for 200. They'll do very well to get there now. That's spot on. Well, at least he's tried something different, gone around the wicket and gone at leg stump. Sompal Kami. Well, just looking out of our vantage point here, there's a considerable difference between the light now with all the lights back on and what there was the last over. I think they should have held up play. I really do, and that's what Jason Roy was saying. Nice bit of innovation. Does get just enough of it to get it round the corner, over and teasingly over the head of the short fine leg fielder. And it's the first run in Nepal Premier League cricket for Lakshan. Tough gig this, isn't it? You run in, bowl a great Yorker to Rossington. You then land your next one perfectly as well, but except Lakshan's on bended knee. The Sri Lankans invented it, didn't they? Or was it a Zimbabwean? I think for those real badgers like me, they'll know it was Douglas Marillier, wasn't it? All the way back, a long way before. And then it was Ryan Campbell, former Dutch head coach, now up at Durham, who played it, but Dilscoop was the one who patented it to Tillakaratne Dilshan. Into the slots, and a really nice bat swing is going to pump that for four. Kami continues with pace on, continues to be costly. He's already gone for 44.
Question number 5 चाहिँ ओल्ड क्वेसन हो, बाँकी चाहिँ अरू सोध्न सक्छ है। 1, 1, 2, 4 र 5 चाहिँ इम्पोर्टेन्ट क्वेसन है। अब अरू चाहिँ नआउन पनि सक्छ, यिनीहरू चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेसन आउन सक्ने क्वेसनहरू।
Bhurtel at the top of the in at 3.
अब क्वेसन नम्बर 1 मा हेर्नु त, minimum grade of concrete for PCC भनेको छ। यसमा हामीले दुईटा तरिकाले क्वेसन आउन सक्छ भनेर अरमा राखेको हो। यदि पहिलो अनुसार अप्सन आयो भने हेर्नु त, खासमा मिनिमम ग्रेड अफ कङ्क्रिट कति हो पिसिसी को लागि हामीले पढेको M15।
Your bowling
अब पहिलो अप्सनमा M15 छ छैन, M15 छैन भने केमा जानु पर्यो?
needs to be going.
M10 मा। यो नझुक्किने, M10 चाहिँ एन्सर होइन, पुरानो कोड अनुसार हो, तर अहिले M15 छ।
छैन। M15 नभएको बेला केमा जानु पर्यो? M10मा। अब अप्सन नम्बर सेकेन्डमा हेर्नु त M5, M10, M15। अब केमा टिक लाउनु पर्यो? M15मा। अब second question, minimum grade of concrete for RCC भनेको छ। आरसिसीको लागि कति पढेको? M20। पहिलो अप्सनमा M20 छ? छैन, त्यही भएर केमा लगाउने? M15मा। अब सेकेन्डमा M20 छ, त्यही भएर हामी केमा लगायौँ? M20मा। Minimum grade of concrete for prestress concrete. अब प्रिस्ट्रेस कङ्क्रिटको लागि अहिलेको लागि कुन हुने भयो? M35। खासमा यसको एन्सर कति हुने भयो? M45 हो। यसरी चाहिँ तपाईँहरूको चाहिँ क्वेसन हेर्ने बित्तिकै एन्सर खोज्ने होइन, तपाईँहरूले क्वेसन पढेपछि अप्सन पनि हेर्नु होला, कहिलेकाहीँ चाहिँ नमिल्ने अप्सन राखेको हुन्छ, त्यही भएर यस्तो खाले आयो भने चाहिँ के गर्ने, विचार पुऱ्याएर एन्सर आउने। अब युनिट वेट अफ पिसिसी भनेको किलोन्युटनमा पनि सोध्न सक्छ, टी भनेको टोनमा पनि सोध्न सक्छ। किलोन्युटनमा जति भ्यालु छ त्यसलाई कतिले डिभाइड गर्ने? 10ले। अब युनिट वेट अफ पिसिसी भन्ने बित्तिकै कति हुने भयो? 24। टोनमा सोध्यो भने 2.4। यसै गरी आरसिसीको 25, टनमा 2.5। यो चाहिँ सङमा सोधेको ओल्ड क्वेसन हो है, यो क्वेसन चाहिँ त्यो मिस्टेक हो। +1 +1 भनेको क्वेसन मिस्टेक भएको हो क्या, तपाईँको टाइप मिस्टेक भएको हो होइन।
सर, म्याक्सिमम
त्यो चाहिँ एक्जाममा पनि त्यस्तै गरी आएको थियो, त्यो +1 हुँदैन, त्यो प्लस भनेको टन हो भनेर बुझ्नु पऱ्यो क्या। त्यही भएर 2.4 + 1, 2.5 + 1 छ भने केमा लाउनु पऱ्यो? 2.5मा। त्यो चाहिँ क्वेसन मिस्टेक हो क्या, त्यस्तो क्वेसन आउँदैन है।
Sir, maximum grade of concrete भनेर आउँछ कि नै?
question number
के अरे, पिसिसीको म्याक्सिमम आउँछ कि नै?
हजुर हजुर, म्याक्सिमम भनेर आउँदैन, मिनिमम ग्रेड कति युज गर्ने भनेर मात्र आउँछ, म्याक्सिमम आउँदैन। म्याक्सिमम भनेको हामी कति जान मिल्छ भनेर यत्तिकै भन्न मिल्छ? नोमिनलमा जाने कि डिजाइनमा जाने, अनि बल्ल पो जति पनि बनाउन मिल्यो, जति पनि भनेर धेरै धेरै ग्रेड बनाउन मिल्छ त? मिल्दैन। त्यही भएर म्याक्सिमम भन्ने सोध्दैन। मिनिमम किन सोध्छ त भन्नाले पिसिसीको लागि मिनिमम कति हो त क्राइटेरिया भनेर चाहिँ मिनिमम चाहिँ सोध्न मिल्यो क्या, म्याक्सिमम आउँदैन है। अब प्लेन सिमेन्ट कङ्क्रिटमा के हुन्छ हामीले पढेको? प्लेन सिमेन्ट कङ्क्रिटमा चाहिँ कम्प्रेसन फोर्सले राम्रोसँग क्यारी गर्छ, टेन्सन पनि क्यारी गर्छ, तर टेन्सन धेरै क्यारी गर्न सक्छ? सक्दैन। अब अप्सन नम्बर ए हुन्छ? हुँदैन। टेन्साइल फोर्स क्यारी गर्नलाई बलियो छ भनेको छौँ, त्यो होइन। नन हुन्छ? हुँदैन। कुनै पनि अप्सन मिलेन भने बल्ल के हुने हो? नन हुने हो। अब weaker to carry tensile force यो पनि ठिक छ, strong to carry compressive force यो पनि ठिक छ। हाम्रो पिसिसीको मेन फङ्सन भनेको के हो? कम्प्रेसन हो कि टेन्सन हो? कम्प्रेसन।
Compression sir.
Be पनि एन्सर ठिक हो, सी पनि ठिक हो, तर उत्कृष्ट एन्सर कुन हो? सी हो। यस्तो क्वेसनलाई चाहिँ हामी डबल एन्सर भएको क्वेसन भन्छौँ। तपाईँहरूलाई एक्जाममा यस्तो खाले क्वेसन धेरैवटा सोध्छ। किन सोध्छ? झुकाउनुको लागि सोध्छ। दुईटा अप्सन मिल्ने दिन्छ, अब दुईटा मिलेपछि एउटा छान्नु पर्यो नि त। त्यो खाले क्वेसन जसले मिलायो उसको एमसिक्यू बढी मिल्छ है। त्यही भएर अहिलेको लागि हामी उत्कृष्टमा गयौँ, त्यो भनेको सी। अब यसको सेकेन्ड अप्सनमा बोथ भनेर आयो भने बी पनि हो, सी पनि हो। अब एन्सर कुन लाउनु पर्यो? Both B and C. Clear भयो है। अब क्वेसन नम्बर 7मा प्लेन सिमेन्ट कङ्क्रिटको के चाहिँ लेसर हुन्छ? कुन फोर्स क्यारी गर्ने टेन्डेन्सी थोरै हुन्छ?
Tensile sir.
Tensile. त्यही भएर एन्सर चाहिँ के हुने भयो? Tensile. Reinforce cement concrete is भनेको छ आरसिसी के को लागि राम्रो हो? टेन्सन र कम्प्रेसन दुइटै क्यारी गर्नलाई राम्रो हो, त्यही भएर एन्सर के हो? सी। अब एक्जाममा यस्तै क्वेसनहरू आउने हो है। ल अब एउटा अझ थपाउँ, एक दुईवटा ल भयो होइन?
सियर स्ट्रेस हुँदैन।
ल अगाडि